सुदूरपश्चिम प्रदेश प्रकृतिको उपहार र सांस्कृतिक धरोहरले भरिपूर्ण एउटा सुन्दर भूगोल। यहाँका जनजीवन र परम्परागत ज्ञानले उत्पादन गरेका घरेलु तथा साना उद्योगका सामग्रीहरू यो प्रदेशको पहिचान र समृद्धिका प्रतीक हुन्। यी घरेलु तथा साना उद्योगहरूले स्थानीय अर्थतन्त्रलाई मजबुत बनाएका छन् भने रोजगारी सिर्जना र सांस्कृतिक जगेर्नामा समेत उल्लेखनीय योगदान पुर्याएका छन्। भुइँबाट उठेका सपना, शून्यबाट सुरु भएको सङ्घर्ष र आफ्नै आँगनमा रचिएको समृद्धिको कथा। यो कथा हो यहाँका परिश्रमी हातहरूको, जसले सपनालाई आकार दिए, हिम्मतले भविष्यलाई सम्भव बनाए। कञ्चनपुरका लालबहादुर छेत्री, उनी जानकी टोल स्थित बिन्दबासिनी लघु उद्योगमा व्यस्त रहन्छन्। सुरुवात बेतबाँसका सामग्रीबाट उत्पादन भएको थियो, तर अब त्यो थालनी अन्यलमा छ। झन्झटिलो वन नीति, कच्चा पदार्थको अभाव, भारतबाट आयात गर्दा भोग्नुपर्ने शास्ति र लगानीको सङ्कट, यी सबैले उद्योगलाई झन्झटमै फसाए। तर लालबहादुरले हिम्मत हारेनन्। अहिले उनी बेसार र झाडु अर्थात् कुच्चो उत्पादनमा केन्द्रित रहेका छन्। परिवारको साथबाट सुरु भएको उद्योग अहिले 12 जनाको जीवन आधार बनेको छ। यी उत्पादनहरू सुदूरपश्चिमका जिल्ला हुँदै छिमेकी प्रदेशमा पनि पुग्न थालेका छन्।
विदेश जानु पर्दैन, विदेशै मात्र के, विदेशमा गएर नि यही काम गर्ने हो। यहाँ पनि सरकारलाई गुहारेर विदेश जानुपर्छ। त्यो गुहारेर सरकारले दिने हो भने, लघु उद्योग गर्ने हो भने हाम्रै नेपालमै यहीँ छ। कति बारी जग्गा जमिन बारी बाँझो छ, त्यो बारीहरू गरे हुन्न। हामीले त त्यही बारीबाट उत्पादन भएको चिज बनाएर बेचेका छौँ त, अर्को बारीबाट उत्पादन भएको चिज ल्याएर बेचेका छौँ त। जसको बारी छ त्यसले त्यही चिज उत्पादन गरेर बेच्यो भने कति हुन्छ होला, हुन्न होला त सर। तर नगरेर हामीले पनि गर्नु पर्यो। अब सरकार पक्षबाट नि यसो गर्नेलाई सहयोग गरिदिनु पर्यो, नगर्नेले पाउनु भएन, पाउने चिज गर्नेलाई पाउनु पर्यो। त्यो र मेटल हजुरको कसो भने फुल झाडु चाहिँ हाम्रो यता सुदूरपश्चिममा अलि यसलाई महत्त्व दिएनन्। तमाम जग्गा छ, तमाम ठाउँ फल्या छ, धेरै ठाउँ घुमेँ म। फुलझाडु यसरी रोप, यसरी गर्दाखेरि यो ओल्सो त हो, यसले के हुन्छ र भन्छ। पूर्व अञ्चलमा जानुहोस् हजुर, फुलझाडु खेत रोपेर धान रोपेर खाने जग्गालाई फुलझाडु रोपेका छन्, त्यसको महत्त्वपूर्ण बुझेका छन्। मैले त अझ फुलझाडुसहित फुलझाडुको डन्ठा पनि किनिदिन्छु भनेको छु।
कथा हो अल्लोको र त्यो धागोमा बनेको जीवन सङ्घर्षको अनि एक दम्पतिको, जसले आफ्नो पुर्ख्यौली पेसालाई आधुनिक स्वरूपमा रूपान्तरण गर्दै आत्मनिर्भर बन्ने सपना साकार पारे। नेपाली बजारमा स्थानीय उत्पादनले ठाउँ पाउँदैन भन्ने सोचलाई गलत साबित गर्दै बाजुराको लक्ष्मी अल्लो उद्योग अहिले एक प्रेरणादायी उदाहरण बनेको छ। बाजुराका वनजंगलमा प्रशस्त पाइने अल्लोबाट उत्पादन हुने कपडाको मागले यो उद्योगलाई भ्याइ नभ्याइ छ। हाल 6 थान तानबाट दैनिक 50 मिटर अल्लोको कपडाहरू उत्पादन भइरहेको छ। त्यसले बाजुराको मार्तडी बजार मात्रै होइन, वरपरका गाउँहरूसम्म पनि आपूर्ति पुर्याइरहेको छ।
यो त हामीले मोबाइल, पर्स भ्या, झोला, कोट, इस्टाकोटको कपडा तयार गरेका छौँ। धागो काट्ने, बुन्ने, ढाकाका सलहरू। यो कच्चा पदार्थ गाउँतिर जङ्गलतिर पाइन्छ। ती गाउँको मान्छे निकाल्न लगाउनुपर्छ, निकालेको दिनुपर्छ, त्यहाँबाट निकालेर घरसम्म ल्याएको चेला दिनुपर्छ। यो केजीको हिसाबले पैसा पनि दिनुपर्छ निकालेको।
लक्ष्मी अल्लो उद्योग। सामाजिक कार्यकर्ता द्वय भाना र धनबहादुर रोकाएको जीवन लक्ष्मी अल्लो उद्योगबाट बदलिएको छ। 2071मा शिक्षकको जागिर छोडेर 5 लाख लगानीमा सुरु गरिएको उद्योगले 2076मा घरेलु तथा साना उद्योग कार्यालयबाट 10 लाखको अनुदान पायो। आज 15 जनालाई रोजगारी र 200 जनालाई संकलनमा आम्दानी र 50 लाखको अचल सम्पत्तिको रूपमा परिणत भइसकेको छ।
कामै गरेको त 2060बाट हो। 2060 सालमा हामी यहाँबाट यो कच्चा पदार्थ काठमाडौँ लैजान्थ्यौँ। अनि हाम्रो एउटा त यो पुर्ख्यौली पेसा पनि हो, यो हाम्रो परम्परादेखि चलिआएको ह्याम भन्छ, बल्लो भन्छ, यो गाँजाबाट बुन्ने कपडा बुन्थ्यौँ हामी। त्यो कपडा हामीले काठमाडौँ, पोखरा त्यहाँ लिन्थ्यौँ।
त्यहाँ हामीले बेच्दाखेरि यो अल्लो पनि ल्याउनु भन्ने कुराहरू भयो। अनि त्यसलाई अल्लो चाहिँ वनबाट निकालेर निकाल्नु लगाएर कच्चा पदार्थ हामी काठमाडौँ पोखरा लैजान्थ्यौँ। चुनौती हामीसँग स्रोत र साधन त पर्याप्तै छ, केही मेसिन औजारको खाँचो छ। हाम्रो ब्याग सिलाउँछौँ, ब्यागमा चाहिँ मान्छेले नाम लेखाउँछ, आफ्नो के अरे लोगो रखाउँछ सङ्घ संस्थाले होइन। अब त्यो लोगो हान्ने मेसिन छैन, अनि पर्याप्त ठाउँ छैन, त्यस्तो त्यस्तो समस्याहरू धेरै छन्।
सुदूरपश्चिमको अछाम सापेबगरमा एक अनुपम प्रयास सुरु भएको छ, दिदीबहिनी जैविक प्याड उद्योग। साधारण देखिए पनि असाधारण सोचले सुरु गरिएको यो उद्योगले महिलाको स्वास्थ्य मात्रै होइन, वातावरणको संरक्षणमा पनि उदाहरणीय काम गर्दै आएको छ।
खास गरी चाहिँ यो पहिलो कुरा त महिलाहरूलाई रोजगारी, महिलाहरूको चाहिँ यो रोजगारी दिएर उहाँहरूको आर्थिक सशक्तिकरण गर्ने पनि एउटा उद्देश्य हो। र अर्को चाहिँ हामीले यो जो महिनावारीमा विभेदका कारणले चाहिँ जस्तो अछाममा चाहिँ धेरै महिलाहरू अहिले त त्यति हटेको छ, गोठ बस्ने चलन थियो। अनि हामीले गोठबाट महिलाहरूलाई घर बस्न सुरु गर्ने अभियान सँगसँगै प्याडहरू पनि नलाउने, कतिपय महिलाहरू प्यान्टी नलाउने अहिले पहिलाको कुरा भनिरहेछौँ होइन। र महिलाहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने त घरमै सुरक्षित बस्ने र सबै कुरा सरसफाइदेखि लिएर सबै कुरामा महिलाहरूलाई चाहिँ एउटा त्यो किसिमको नलेज दिनका लागि पनि अनि हामीले यो प्याड लाउनुपर्छ, यो प्याड हुन्छ भन्ने कुराहरू गरिरहेको थियौँ। र अर्को जुन बजारको प्याडहरू चाहिँ जताततै डिस्पोजल गर्ने हाम्रो मेकानिजम छैन होइन। अनि त्यो कारणले पनि अहिले नेपाल सरकारले सामुदायिक विद्यालयमा निःशुल्क प्याड बाँडिरहेछ। त्यो प्याड जताततै प्याड भएको कारणले अनि त्यो वातावरण पनि बिग्रिरहेछ। अर्को कुरा त्यो प्याडमा भएको केमिकलले एकदम महिलालाई असर पनि गर्छ होइन। धेरै जस्तो महिलाहरू यही हाम्रो हजुरआमा आमा सबै कुराहरू गर्ने भने यही सुतीकै लगाएको छ नि त होइन। यही सुतीको प्याडलाई चाहिँ अलिकति व्यवस्थित बनाएर चाहिँ गऱ्यो भने हुन्छ भने जस्तो सोचेर अनि यसरी यो व्यवसाय सुरु गरेँ।
2075मा सुरु भएको यो प्रयास आज 18,000 प्याड उत्पादन क्षमताको उद्योग बनिसकेको छ। प्रचारको कमीले केही उत्पादन गोदाममै रोकिएको छ, तर उत्साह भने अझै बाँकी छ। उद्योगमा 9 जना महिला रोजगारीमा छन्। घरको काम सकाएर उद्योगमा आउँछन्, प्याड बनाउँछन्। स्वास्थ्य, वातावरण र महिला सशक्तिकरणको सङ्गम बनेको यो उद्योग निजी प्रयत्न मात्रै होइन, सामूहिक परिवर्तनको प्रेरणा पनि हो।
हामीलाई अब यसले मात्रै हुँदैन, निरन्तर काम चलिरहेको भए अब यो प्याडहरू पनि बिक्री भइदिएको भए झन् राम्रो हुन्थ्यो। अब काम आउँछ 2-3 महिनाको, अब यति अगाडिका सिलाएकाहरू यस्तै छन्, बाँकी नै छन्। कसैले किनिदिएको भए, गाउँपालिका नगरपालिकाले किनिदिएको भए हामी जस्तो पीडित महिलाहरू कति छन्, कति गाउँघरमा बजारमा कति छन्, सजिलो हुन्थ्यो उनीहरूलाई पनि भन्ने हो। दिनमा उसरी 30-35 सिलाइन्छन्, रेडी गर्ने भने 30-35 सिलाइन्छन्। अब हामीले त्यति उ गरेको छैन। हामी अब एक कहिले रुमाल आयो भने कपडा आउँदैन, सुती आउँदैन, सुती आयो भने फलाटिन आउँदैन, त्यस्तै हुन्छ समस्या। अब।
सेनेटरी प्याड पनि भन्छ यसलाई। यो जैविक कपडाकै प्याड हो यो। यसरी हामीले प्याक गरेका हुन्छौँ। यो एउटा उत्पादन चाहिँ यो भयो हाम्रो, यसरी यो प्याड हो। अर्को कुरा यो हाते पर्स भन्छ, यसलाई हामीले यो उत्पादन गरेर बजारमा बिक्री गरेर आएको छौँ। अनि अब यहाँ कहिलेकाहीँ हामी यसो महोत्सवहरूमा पनि यो पर्स बिक्री गरेका हुन्छौँ। अर्को हाम्रो यो छ बेबी भोटो। बेबी भोटो भन्नाले हामी भर्खरका जो सुत्केरी महिला हुन्छन् तिनीहरूका लागि यो बेबी भोटो पनि यहीँ उत्पादन हुन्छ। हामीले यो बानीगढी जयगढ गाउँपालिकामा पनि यो सुत्केरी महिलाहरूलाई उपमेयरको के अरे कार्यक्रममा उहाँले बाँड्नुभयो। अनि हामीले यहाँबाट यही उत्पादन गरेर उहाँलाई दिएका थियौँ। यसलाई हामी यो गिफ्ट झोला भनेर यसरी प्याक गरेर दिन्छौँ। हाम्रो यहाँ जैविक हुनाले हाम्रो यहाँ केही पनि यो प्लास्टिक हामी युज गर्दैनौँ, किन भन्दा त्यो प्लास्टिकले गर्दा वातावरण पनि फोहोर हुन्छ। अनि जैविक भन्ने बित्तिकै हाम्रो कपडैकै प्याकिङ हुन्छ, यसरी गरेका छौँ। यो हाम्रो ढाका ब्याग हो। हामीले यहाँ तालिम सञ्चालन गरेका थियौँ, त्यहाँबाट यो तालिमबाट सिकेर अहिले हामी यो हाते ब्याग सानो एकजोड लुगा पनि अटाउँछ, यसलाई पनि हामीले बिक्रीको रूपमा बिक्री गरिरहेको छौँ हामी, तर होलसेलमा दिइरहेको छौँ।
डडेलधुरा सदरमुकामभन्दा करिब 8 देखि 10 किलोमिटर पर तल मानव बस्ती, माथि सल्लेरी पाखो र त्यसै बीचमा छ स्थानीय कृष्ण साउदको किबी सपना। यही माटोमै छ उनको वर्तमान र भविष्य पनि। ठूलो मात्रामा किबी खेती गर्नेमा सायदै उनी सुदूरपश्चिममै पहिलो हुन्। 300 रोप किबी रोपेर फलाएका छन्।
मैले चाहिँ एउटा एग्रिकल्चरको कम्पनीतिर काम गर्थेँ। घुम्दाखेरि चाहिँ मैले त्यो रुकुममा चाहिँ एउटा घरमा किबी लगाएको देखेँ। त्यो देख्दा मैले सोचेँ कि अब मसँग नि प्रशस्त जमिन छ, यति सानो जमिनमा मेहनत गरेर किबी फलाइराखेको छ भने मसँग त प्रशस्त जमिन छ, अब अरूको नोकरी गर्नु अन्य काम गर्नुभन्दा आफ्नै खेतबारीमा जाउँ, त्यहीँ काम गरौँ भन्ने सोच आएर त्यसपछि मैले 300 बिरुवा किबीको लगाएँ। किबी सँगसँगै मैले बेमौसमी तरकारी खेती गरिरहेको छु, केरा खेती, हल्दी, अदुवा, कागती, भैँसी पालन, मलका लागि भैँसी पाल्नु पर्यो, सिजनअनुसार लोकल कुखुरा र कालिज, यस्तै काम गरिराखेको छु।
किबीसँगै उनले फर्म मार्फत अदुवा, बेमौसमी तरकारी, बेसार र कागती उत्पादन तथा कालिज र लोकल कुखुरा समेत पालन गर्दै आएका छन्। माथि किबी फल्ने र त्यसको मुनि अदुवा र बेसार समेत उत्पादन गर्न सकिने भएकाले पनि कृषि उत्पादनमा सहजता छ। उनले यस वर्ष करिब 500 कुण्डल बेसार लगाएका छन्। यी सबै कामका लागि वार्षिक 3 लाख र मलका लागि मात्रै वार्षिक 4 लाख खर्च हुँदै आएको छ।
जिल्ला घरेलु तथा साना उद्योग कार्यालय डडेलधुराले सपोर्ट गरेको थियो गत वर्ष 4 लाख र त्योभन्दा अगाडि 30,000 गरेका थिए। त्यो 1 लाख जति कृषि ज्ञान केन्द्र डडेलधुराले गरे होला र 50,000 गाउँपालिकाले। कमर्सियल रूपमा काम गर्ने किसानका लागि एउटा स्टोर, सानो च्याम्बर पनि सरकारले दिन सक्यो भने किसानलाई घाटा छैन। किसान मर्ने भनेको लगानी नपाएर हो। राज्यले दिनुपर्ने सेवा सुविधा पर्याप्त मात्रामा हामीले पाउन्नौँ। यदि एउटा च्याम्बर हुने हो भने नि हामीले अफ सिजनमा किबी बिक्री गऱ्यो भने मिनिमम एउटा मजदुर मान्छेले खान सक्ने रेटमा दिन्छौँ हामीले। 300 हामीले रेट पायो भने 600-700 ज्याला खाने, ज्याला पाउने मान्छेले पनि किन्न सक्छ र कर्मचारीले पनि किन्न सक्छ।
कृष्णले किबीमा भविष्य देखे जस्तै डडेलधुराका अर्का एक युवा टेकराज पाण्डेले स्वादमा सम्भावना खोजे। तर उनी कृषक होइनन्, न त परम्परागत उद्योगपति। उनी थिए तालिम दिने संस्थाका कर्मचारी, जसले अरूलाई उद्यमशीलता सिकाउँथे। उद्यमशीलतासँगै उनी तरकारी खेतीमा लागे, तर बजारमा टमाटर बिकेन। त्यसपछि उनले बुझे बजारको भर नपरी आफ्नै उत्पादन बनाउने उपाय खोज्नुपर्छ। त्यही खोजले जन्म भयो सस उद्योग। सुरुमा करमा घोल्ने, पकाउने सबै काम हातैले गर्थे, तर उनको अठोट देखेर रिज्म परियोजनाले केही मेसिन सहयोग गरे। 50 लाखको अचल सम्पत्ति सहितको यो उद्योगले उग्रतारा दालमोट, आलु चिप्स र मटर चिप्सको उत्पादन पनि सुरु गर्यो। तर मेसिन अभावले उत्पादन निरन्तर गर्न गाह्रो भयो। उद्योगले घरेलु तथा साना उद्योग कार्यालय, कृषि विकास निर्देशनालयबाट सहुलियत कर्जा पाएपछि केही सहायता भयो। 2075 सालदेखि ग्रीन माउन्टेन कृषि विकास फर्म अन्तर्गत उनले sauce, soya sauce, mix veg, chilli sauce, vinegar जस्ता दर्जनौं परिकारहरू तयार गर्न थाले। आज यो उद्योगले 8 जनालाई प्रत्यक्ष रूपमा रोजगारी दिएको छ। सयौं किसानहरू प्रत्यक्ष रूपमा जोडिएका छन्।
75देखि औपचारिक यहाँ चाहिँ मुख्य रूपमा अहिलेका लागि विभिन्न प्रकारका तरकारीजन्य पदार्थहरूको उत्पादनबाट चाहिँ mix vegetable sauce, soya sauce, chilli sauce र भेनेगर सस गरेर ससका चारवटा ब्रान्डहरू सहित ससहरू उत्पादन गरिरहेको छौँ भने त्यो सँगसँगै दालमोटको रूपमा हरियो मटर र नमकिनहरू, उग्रतारा नमकिन र जिएम नमकिनको रूपमा दुईवटा नमकिनका ब्रान्डहरू उत्पादन गरिरहेका छौँ। र त्यो सँगै आफ्नो उद्योगका लागि चाहिने मसला र अन्य बाहिर बजारमा माग गरे अनुसारका मसलाहरूका लागि भनेर हामीले चाहिँ टिमुरको धुलो पाउडर बनाएर, टिमुर स्थानीय जातको टिमुरहरूलाई पाउडर बनाएर टिमुरको धुलो र अन्य यहाँको स्थानीय स्तरमा पाइने मसलाजन्य बालीहरूको चाहिँ मसलाहरू बनाएर बेच्ने गरेका छौँ। मुख्य रूपमा यी तिनवटा ब्रान्ड चाहिँ हामीले अहिले बजारमा दिइरहेका छौँ।
डोटीको बडीकेदार गाउँपालिका, साना घरहरू, हरिया डाँडाहरू। यी डाँडाहरूमा प्रकृतिले दिएको उपहार हो अल्लो।
यहीबाट सुरु हुन्छ आत्मनिर्भरतातर्फको एउटा प्रेरणादायी यात्रा। खडक बहादुर पुन मगर डोटीको बडीकेदार गाउँपालिका वडा नम्बर 4 काउलीका एक परिश्रमी युवा। विगतमा जडीबुटी र अल्लोको कच्चा पदार्थ व्यापार गर्दै आएका उनी अहिले पशुपति अल्लो उद्योगका सञ्चालक हुन्। दाङमा उनी आफैले पठाएको कच्चा पदार्थबाट बनेका कपडाहरू आकर्षक देखेपछि उनले गाउँमा आफ्नै उद्योग खोल्ने सपना देखे। अप्ठ्यारो परिस्थितिका बावजुद गाउँपालिकाको 10 लाख अनुदान र 15 लाख सो लगानीमा 3 थान तान, जेनेरेटर, सिलाइ मेसिन, धागा बनाउने मेसिन र कच्चा पदार्थ प्रशोधन मेसिन स्थापना गरे। 14 जना स्थानीय युवाहरू तालिममा छन्। तालिमपछि तिनीहरूले स्थायी रोजगारी पाउनेछन् भने सयौंले अप्रत्यक्ष रोजगारी पाइरहेका छन्।
पहिला चाहिँ आफैले नै लगानी गरेका थिएँ। अब यो नयाँ वर्ष चाहिँ हाम्रो गाउँपालिकाले चाहिँ अहिले अनुदान तपाईँको 20 लाखमा 50% त मेरो पनि लगानी चाहिँ गरेको हुनाले अहिले सहयोग चाहिँ पालिका स्तरबाट अनि हामीले उत्पादन यहीँ गर्नुपर्छ र हामी यहाँको किसानहरूले पनि रोजगार पाउने लगभगै मैले त्यो सम्भावना देखेको छु सर। अहिलेसम्म केही छैन सर। यो वर्ष नयाँ वर्षमा अहिले चाहिँ पालिकाबाट नै सहयोग भएको छ। हामीले जिल्ला वन डोटी डिभिजन वन कार्यालय डोटीबाट हामीले चाहिँ कुन कुन एरियामा सङ्कलन गर्ने त यो काँचो पदार्थ भनेर हामीले चाहिँ उहाँसँग एउटा फर्मको निवेदन सहित अनि राजस्व नेपाल सरकारको राजस्व जम्मा गरेर सङ्कलन सहमति ल्याएर मात्रै सङ्कलन गर्न पाउनेछ।
उद्योगले स्थानीय स्रोत र सिपको प्रयोग मार्फत रोजगार सिर्जना र आत्मनिर्भरताको बाटो देखाइरहेको छ। खडक बहादुर तिनै तहको सरकारले थप साथ दिनुपर्ने र स्थानीय उत्पादनलाई प्राथमिकता दिने नीतिको आवश्यकता रहेको बताउँछन्। मनराज थापा बाजुरा बुढीनन्दा नगरपालिका निवासी भई हाल संघीय राजधानी स्थित अल्लो बजारका प्रतिनिधि हुन्। उनी देशभर अल्लोको बारेमा तालिम दिँदै अल्लोमै समृद्धिको सम्भावना देख्छन्। अहिले उनी डोटीमा खडक बहादुरको उद्योगमा तालिम दिइरहेका छन्। यदि स्थानीय उत्पादनको अनिवार्य प्रयोग र प्रवर्धनमा केन्द्रित नीति बनाइयो भने देश छिट्टै समृद्ध बन्न सक्ने उनको बुझाइ छ। देशमै सुख र समृद्धिको सपना देख्ने उनी युवाहरूलाई देशमै केही गर्नेतर्फ प्रेरित गरिरहेका छन्।
खडक कुन छ नि उहाँहरू जस्तै अब किनकि पालिका पालिकामा उहाँहरूले गऱ्यो भनेपछि अब उहाँले अब 10-12 जनालाई रोजगारी दिनुभयो। यो रोजगार भनेको अब जताततै अब किनकि इन्डिया विदेश जानुभन्दा उहाँले त यतै रोकिरहेछन् नि। अब उहाँले किनकि 4-5 जनालाई धुलाउनमा दिनु पर्यो यो कच्चा अल्लो, अब 4-5 जनालाई धागो बाँड्न, 4-5 जनालाई अब बुन्न दिनु पर्यो, अब 4-5 जनालाई अब कपडा बुन्न दिँदाखेरि उहाँले त अब केही नभने 10-12 15-16 जनालाई त उहाँले त रोजगार यहीँ दिनुहुन्छ।
डोटीको अल्लो उद्योग केवल एउटा व्यवसाय होइन, यो स्थानीय सिप, सरकारी सहकार्य र आत्मनिर्भरताको सोचको जीवन्त उदाहरण हो। यस्ता प्रयासहरूले सुदूरपश्चिमको सामाजिक र आर्थिक परिवर्तनको ढोका खोलिरहेका छन्। दशकौं विदेशमा बेतबासका सामान बनाउने सिप बटुलेर अहिले आफ्नै देशमा रोजगारी र सम्भावनाको संसार निर्माण गरिरहेका छन् भरतलाल विश्वकर्मा। स्थान टिकापुर नगरपालिका 7, सतीबजार, कैलाली। 2052 साल कञ्चनपुरका भरतलाल विश्वकर्माको काँधमा हजुरबुवाले सुरु गरेको हार्डवेयर पसलको जिम्मा आयो। तर देशमा द्वन्द्व चर्किँदै गर्दा उनी पनि राजनीति र सुराकीको शङ्कामा पीडित बने। निरन्तर तनाव र सुरक्षाको असहज वातावरणले उनी वैदेशिक रोजगारतर्फ लागे। मलेसियामा 9 वर्ष बेतबासका सामग्री बनाउने कम्पनीमा काम गरेपछि भारतको कोलकातामा पनि 5 वर्ष काम गर्दै उही सिप सिके। विदेशमा रहँदा उनले देशमै यस्तो उद्यम सञ्चालन गर्ने परिकल्पना गरे। अन्तत 2077 सालमा नेपाल फर्किएर तिलगंगा बेतबास फर्निचर उद्योग स्थापना गरे।
त्यतिखेर त्यहाँ काम गरियो होइन। अब त्यो साहुकहाँ चाहिँ सामानहरू बनाउने, सामानहरू बेचिरहने भए होइन, व्यापार त्यसको राम्रो देखेँ। अनि नेपालमा पनि राम्रै चल्छ कि भनेर चाहिँ यहाँ सुरुवात गरेको, अब राम्रै छ अहिलेसम्म, ठिकै। अब त्यहाँ गएर मैले सिप सिकेँ नि त, सिप सिकेँ। सिप सिकेपछि अब त्यो सिपलाई यहाँ नेपालमा मैले लगाएँ होइन। नेपालमा लगाउँदाखेरि नेपालमा हुँदो रहेछ नि त।
उनको उद्योगबाट अहिले दैनिक 25 किलो चोया उत्पादन, फुलदानी, मुडा, कुर्सी, सोफा, किताब र्याक, ह्याङ्कर, चुर स्ट्यान्ड जस्ता 300 देखि 50,000 रुपैयाँसम्मका सामग्री उत्पादन भइरहेका छन्। उत्पादित सामग्रीहरूको काठमाडौँ, हेटौडा, बुटवल, नेपालगञ्ज लगायतका सहरमा राम्रो माग छ। हाल करिब 25 जना प्रत्यक्ष रूपमा रोजगारीमा छन्, जसमध्ये 15 जना महिला छन्। सयौं अप्रत्यक्ष रूपमा पनि रोजगारीमा संलग्न छन्।
र यही तिलगङ्गा फर्निचर उद्योगमा काम गर्छु। फिलहाल मैले यो काम गर्दा अहिले 5 वर्ष भइसक्यो यो कम्पनी खोलेको, अनि यहीँ काम गरिरहेको छु। हाम्रो सामुदायिक वनमा सिकेँ हो हजुरको। अनि पछि थप चाहिँ मैले यहाँ गुलरिया सिकेँ, बर्दिया गुलरिया हजुरको। अनि चाहिँ हाम्रो यहाँ सरले चाहिँ यो तिलगङ्गा फर्निचर खोल्नुभयो, अनि त्यसपछि यहीँ काम गरिरहेको छौँ।
निकट भविष्यमै आफ्नै उद्योग भवन निर्माण गर्ने, 500 जनालाई प्रत्यक्ष रोजगारीमा समेट्ने, बेतबाँस कच्चा पदार्थ स्वदेशमै रोक्दै भारतीय बजारमा नेपाली उत्पादन पुर्याउने लक्ष्य उनको छ। देशमै सिप छ, साधन छ, सम्भावना पनि। केवल भरोसा, लगानी र नीति चाहिएको छ। भरतलाल जस्ता उद्यमीहरू हामी सबैका लागि प्रेरणाका प्रतीक हुन्, जसले विदेशमा कमाएको सिपले स्वदेशमा भविष्य निर्माण गर्न सकिन्छ भन्ने पुष्टि गरिसकेका छन्। कहिले कुसंस्कार, अशिक्षा र पछौटेपनको प्रतीक बनेको भूगोल आज विकासको दौडमा दौडिन थालेको छ। यहाँ अब कर्मठ हातहरूले सपना साकार पार्न थालेका छन्। सुदूरपश्चिम प्रदेश राज्यको दृष्टिमा सदैव पुछारमा पारिएको भूभाग। बेरोजगारी, सीमापारीको रोजगारीको निर्भरता र राज्यबाट अपेक्षित विकासको अभाव आज पनि चुनौतीका रूपमा उभिएको छ। सरकारले वितरण गर्ने अनुदान सम्बन्धित उद्यमीसम्म नपुग्ने समस्या प्रमुख रूपमा रहेको अनुभूति धेरै उद्यमीहरूको छ। तथापि सरकारले पनि उद्योग र उद्यमीका लागि केही नगरेको भने होइन। एकातिर उद्योगको अनुगमन गरी आवश्यकता, कार्यशैली र प्रभावकारिताका आधारमा सरकारी लगानी गर्नु र अर्कातिर स्थानीय उत्पादनलाई प्राथमिकता दिनुपर्ने आवश्यकता छ। यही कुरालाई मध्यनजर गरी उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय धनगढी र 9वटै जिल्लामा रहेका घरेलु तथा साना उद्योग कार्यालयहरू उद्योग र उद्योगीलाई प्रवर्धन गर्दै अघि बढिरहेका छन्।
सुदूरपश्चिम प्रदेशमा लघु, घरेलु तथा साना उद्योगको प्रबल सम्भावना देखिन्छ र सोही बमोजिम युवाहरूको बढ्दो संलग्नतासँगै राष्ट्रिय अर्थतन्त्रमा यी उद्योगहरूको भूमिका पनि बढ्दो छ। यस्ता उद्योग र उद्योगीहरूको सपना र सङ्घर्षलाई प्रतिफलको तहसम्म पुर्याउन यो निर्देशनालय र घरेलु तथा साना उद्योग कार्यालय मार्फत प्रदेश सरकारले विभिन्न नीतिगत र कार्यक्रमगत व्यवस्थाहरू गरी उद्योग र उद्योगीको विकास र प्रवर्धनमा टेवा पुर्याउँदै आएको छ।
पछिल्लो समय घरेलु उद्योगहरू जन्मिँदैछन्। युवाहरू देशमै केही गर्न खोजिरहेका छन्। तर यी प्रयासहरूलाई पूर्ण सफल बनाउन सरकारको प्रभावकारी भूमिका आवश्यक छ। स्वरोजगारी सिर्जना गर्ने उद्यमलाई प्राथमिकता, अनुदान वितरणमा पारदर्शिता, कर्जा र कर प्रणालीमा सहजता, सिप विकासमा तालिम विस्तार र स्थानीय उत्पादनको प्रयोगलाई सरकारी खरिदमा प्राथमिकताको अपेक्षा सरकारसँग उद्यमीले गरिरहेका छन्। देशमै केही गरौँ भन्ने युवाको जोस छ। आफ्नै माटोमा भविष्य देख्ने उद्यमीको दृष्टि छ। अब तिनीहरूलाई मार्ग दिनु, सहारा दिनु, सम्भावनालाई यथार्थमा परिणत गर्नु सरकारको दायित्व हो। समृद्ध सुदूरपश्चिमको सपना सरकारको सक्रिय सहभागिता बिना अपुरो नै रहनेछ। यी उद्योग र उद्यमीहरू केवल सपना होइनन्, यी आत्मनिर्भर सुदूरपश्चिमको बदलिदो अनुहार हुन्। आज सुदूरपश्चिमको भूगोल सम्भावनाको नयाँ नक्सा बनेर उज्यालिँदैछ।